तिनकुने प्रदर्शन कोठा फर्किंदै गरेका रेविका र दिनेशलाई यसरी हानिएको थियो गोली। उदयपुरकी 22 वर्षीय रेविका खत्री गएको शुक्रबार अपराह्न 4 बजेतिर जडीबुटीमा रहेको खाद्य गोदाममा अडिटको काम सकेर डेरातिर लाग्ने तर्खरमा थिइन्। त्यो दिन काठमाडौँमा राजावादी समूहले प्रदर्शन गर्दैछ भन्ने उनलाई थाहा थियो, तर डेरा जाने बाटोमा पर्ने कोटेश्वरमा हिंसात्मक परिस्थिति सिर्जना भइसकेको उनले भेउ पाएकी थिएनन्। जब उनी कोटेश्वर नजिक आइपुगिन्, त्यहाँ गाडीमा आगजनी भइरहेको देखिन्। त्यसबेला उनी बिरामी थिइन्। एक्लै अघि बढ्न डर लागेपछि कोटेश्वरको एसओएस क्षेत्र पछाडि शङ्कर मार्ग डेरा भएका दाजु दिनेश खत्री ठुलो बुवाका छोरालाई फोन गरेर बोलाइन्। त्यतिन्जेल राष्ट्रिय झण्डा ओढेर सडकमा निस्किएका राजावादी प्रदर्शनकारीहरूले कोटेश्वर स्थित भाटभाटेनी सुपर मार्केटमा लुटपाट मचाइरहेका थिए। कोहीको हातमा लत्ता कपडा थियो, कसैले बियर र हुस्कीको बोतल समातिरहेका थिए। स्वास्थ्य समस्याका कारण बहिनीलाई गाडी जलेकाले टायरको धुवाले असर गर्न सक्थ्यो, अझ एक्लै छाड्न झन जोखिम थियो। त्यसैले फोन आउने बित्तिकै लिन गएका थिए 24 वर्षीय दिनेश सम्झन्छन्। त्यसपछि कोटेश्वरको आकाशे पुल कटेर पारिपट्टिबाट जाने निदो गरेका थियौँ। दिनेशले बहिनी रेबिकालाई लिन मूल सडक पार गराए। त्यहाँबाट उनीहरू एसओएस बालग्राम क्षेत्र हुँदै गल्लीमा छिरेर कोठातर्फ जाँदै थिए। तर कोठा पुग्नै लाग्दा दाजु बहिनीले नसोचेको दुर्घटना भोग्नु पर्यो। कोठा पुग्न दुई पाइला बाँकी थियो, त्यही बेला दाजु बहिनीलाई गोली लाग्यो। गोली कहाँबाट कसले हान्यो उनीहरूले पत्तै पाएनन्। दिनेशले भने, म बहिनीलाई लिएर कोठा छिर्न लागेको थिएँ। प्रहरीहरू यताउता कुदाकुद गरिरहेका थिए। एक्कासी डङ गरेको आवाज मात्रै सुनियो। प्रहरीले तिनकुनेमा जम्मा भएका प्रदर्शनकारी तितरबितर पारेर कोटेश्वरतर्फ लखेट्दै थियो। त्यही बेला पुगेको टोलीले त्यो क्षेत्रमा अश्रुग्यास र हवाई फायर गरिरहेको थियो। त्यस्तोमा एक्कासी उनीहरूलाई गोली लागेको थियो। मुख्य रोडमा प्रहरीहरू कुदाकुद गरेका देखेका थियौँ, तर गल्लीमा त्यस्तो केही देखेका थिएनौँ, दिनेशले सम्झिए। दाजुबहिनी कोठा छिर्न लागेका थियौँ, एक्कासी गोली लाग्यो। त्यसबेला घरको छतबाट देख्ने स्थानीयहरूले चाहिँ भाटभाटेनीबाट प्रहरीले गोली बर्साइरहेको थियो भनेका उनीहरूले सुनेका थिए। तर ठ्याक्कै कोठा छिर्नै लाग्दा प्रदर्शनकारी नै नभएको स्थानमा आफैलाई गोली लाग्ला भन्ने उनीहरूले कल्पना गरेकै थिएनन्। चिकित्सकहरूका अनुसार गोली दिनेशको खुट्टामा छोएर बाहिरिँदा उनलाई त्यति धेरै समस्या भएन, तर बहिनी रेबिकाको दायाँ तिग्रामा लागेर निस्कियो। उनी गम्भीर घाइते भइन्। बहिनी रगत्याम्मे देखेपछि दिनेशले आफू घाइते भएको पनि थाहा पाएनन्। उनले हात र आफूले लगाएको पहेँलो ज्याकेटले बहिनीको तिग्रा छोप्ने प्रयास गरे, तर सकेनन्। बहिनी गोलीले रगत्याम्मे भएकी थिइन्। मलाई पनि गोली लागेको छ भन्ने पनि थाहा पाइनँ, उनले भने। म आत्तिएछु। बहिनीलाई नजिकैको क्लिनिकमा लगेर प्राथमिक उपचार गराएँ। त्यति बेला पो उनले आफ्नो खुट्टामा समेत रगत बगिरहेको भेउ पाए। बहिनीलाई लैजान अरू कोही स्थानीयले पनि सहयोग गरेका थिए। बहिनी ढलेपछि उनले एम्बुलेन्सका लागि हारगुहार गरे, तर सडकमा प्रदर्शन भइरहेका कारण एम्बुलेन्स समयमा आएन, उनले सुनाए। गोली लागेको झन्डै 2 घण्टापछि एम्बुलेन्सले बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल ल्याइदियो। दिनेशका अनुसार उनीहरू दाजुभाइका छोराछोरी हुन्। रेबिका ग्वार्कोमा बस्थिन्, तर त्यस दिन राजावादी समूहको हिंसात्मक प्रदर्शनका कारण त्यता जान सक्ने स्थिति भएन। त्यसैले उनी दाजुको कोठातिर जान खोजेकी थिइन्। बिहानै खाना खाएर अफिस गएपछि खाजा खान पाएकी थिइन। कोठामा गएर दाजु बहिनीसँगै खाजा खाने सल्लाह गरेका थिए। मलाई बहिनीले फोनमा खाजा त खाजा पनि खाएको छैन, म आफ्नो कोठामा जान सक्ने स्थिति छैन, रोड धुवाले ढाकिएको छ भनेकी थिइन्। दिनेशले भने, आज धेरै भोक पनि लागेको छ, दाजुबहिनीसँगै खाजा खानुपर्छ भनेकी थिइनँ, तर कोठा नै पुग्न नपाई गोली लाग्यो। उनको कोठा छेउ प्रदर्शन समेत नभएको स्थानमा भेटिएको गोलीलाई स्थानीयले प्रहरी वृत्त बानेश्वरका डिएसपी वीरेन्द्र गोदामलाई बुझाएका छन्। दिनेशले भने, बानेश्वरका डिएसपी पनि आउनुभएको थियो, उहाँले अनुसन्धानका लागि भन्दै मागेपछि गोली बुझाएको छ। अस्ट्रेलिया जाने तयारीमा थिए दिनेश। दिनेश स्नातक सकेर विदेश अध्ययनका लागि अस्ट्रेलिया जाने तयारीमा थिए। भिसा लागेर एक महिनापछि उठ्ने उनको तयारी थियो, तर राजावादीको प्रदर्शनले उनको अस्ट्रेलिया जाने सपना तत्काललाई पछाडि धकेलिदिएको छ। उनी अस्पतालको बेड हुँदै घरमा आराम गर्न बाध्य भएका छन्, किनकि उनलाई आराम गर्न र तिग्रामा लागेको गोलीको घाउ निको हुन समय लाग्ने भएकाले तत्काल बाहिर नजाने चिकित्सकहरूले सुझाव दिएका छन्। अहिले रेबिका निजामती अस्पतालको आईसीयुमा उपचार गराइरहेकी छिन् भन्ने दिनेश डिस्चार्ज भएर घरमा आराम गरिरहेका छन्। उनको रेखदेख उनका भान्जा सुरोज बस्नेतले गरिरहेका छन्।
उनका अनुसार सुरुमा उनलाई भेन्टिलेटरमा राखिएको थियो। 4 दिन भेन्टिलेटरमा राखेर रेबिकालाई सोमबारदेखि आईसीयुमा सारिएको छ। गम्भीर बिरामी रेबिकालाई अस्पतालले आफन्त भेट्न दिएको छैन। अहिलेसम्म म आन्टी रेबिकालाई 35 पाउन्ड रगत चढाइसकिएको छ, सुरोजले भने। अझै कति लाग्ने हो थाहा छैन। रेबिकाको अवस्था अझै पनि खतरा मुक्त छैन। रेबिका कोटेश्वर क्याम्पसमा बीबीएस तेस्रो वर्षकी विद्यार्थी हुन्। उनकी दिदी अनिता खत्रीका अनुसार रेबिकाको फाइनल इयरको परीक्षा आउँदो जेठमा छ। अनिताले भनिन्, जेठमा तेस्रो वर्षको अन्तिम परीक्षा छ। उनी बेडमा छिन्। हामीलाई चिन्ता छ। मङ्गलबार रासोपा सांसदहरू सोभिता गौतम, डाक्टर चन्दा कार्की र गणेश पराजुली रेबिकालाई भेट्न आउँदा बुबा तुलसीराम खत्री 46 वर्षीयले छोरीको अवस्था नाजुक रहेको बताउँदै सहयोग गर्न आग्रह गरेका थिए। आमा कमला खत्री 45 वर्षीय रोइरहेकी थिइन्। रासोपा सांसद सोभिता गौतमले घटनाको बारेमा थाहा पाएर स्वास्थ्य अवस्था बुझ्न आएको बताइन्। उनले रेबिकाको आवाज आफूहरूले संसद र सरकारमा उठाउने आश्वासन दिइन्। बुबा तुलसीरामले भने, मेरो छोरी प्रदर्शनकारी पनि होइन, भाटभाटेनी लुट्ने पनि होइन। अफिसबाट फर्किरहेकी छोरीले गोली खानु परेको छ, यसको जिम्मा कसले लिन्छ? छोरीलाई भेट्न नपाएकोमा उनी थप पीडामा थिए। छोरीको तिग्रामा छेदविच्छेद भएको छ भन्ने सुनेको छु, नसाहरू पनि छेडिएको छन्। उनले भने, अब जसरी हुन्छ मेरो छोरी निको पारिदिनु पर्यो, उसलाई ठिक स्वास्थ्य बनाइदिनु पर्यो, अरू मलाई केही चाहिँदैन। उसले आफ्नो क्षमताले आफै गरेर खान्छे। प्रहरीले अन्धधुन्द गोली चलायो। अहिले एकातिर राजावादी समूहमा जनकमान्डर भनिएका दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरूको अराजक गतिविधिका कारण उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने माग उठिरहेको छ भने अर्कोतिर प्रहरीबाट समेत दमन भएको आरोप लाग्न थालेको छ। प्रहरीकै विवरणले पनि प्रदर्शनको नियन्त्रणका लागि अत्याधिक अश्रुग्यास, हवाई फायर र छर्रा प्रहार भएको देखाउँछ। उपत्यका प्रहरी कार्यालयले उपलब्ध गराएको विवरण अनुसार शुक्रबार भएको प्रदर्शनमा मात्र प्रहरीले 746 राउन्ड अश्रुग्यास हान्यो भने 182 ब्ल्याक राउन्ड फायरिङ गर्यो। प्रहरीका अनुसार 58 राउन्ड हवाई फायर, कार्ट्रिज छर्रा र 239 पिस्तोलबाट 2 राउन्ड गोली चलेको छ। यो नेपाल प्रहरीको मात्र विवरण हो। सशस्त्र प्रहरीबाट चलेको गोलीको विवरण अझै बढी छ। त्यो हेर्दा प्रहरीबाट अत्याधिक बल प्रयोग भएको भन्दै कतिपय जानकारहरूको आलोचना समेत गरिरहेका छन्। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले पनि शुक्रबारको घटनापछि काठमाडौँ, भक्तपुर र ललितपुरमा खटिएका प्रहरी अधिकृतहरूलाई बुधबार भिड नियन्त्रण सम्बन्धी प्रशिक्षण दिएको छ। काठमाडौँमा खटिएको पूर्व प्रहरी अधिकारीहरू समेतलाई बोलाएर प्रहरी अधिकृतहरूले भिड नियन्त्रण तथा प्रहरी कारबाहीबारे अनुभव आदान प्रदान गरेका हुन्। कार्यक्रम उपत्यका प्रहरी प्रमुख एआइजी टेकप्रसाद तामाङले प्रदर्शनको क्रममा सुरक्षा चुनौतीलाई निस्तेज पार्न सम्बन्धित कमान्डरको योग्यता, व्यावसायिकता र भिड नियन्त्रणमा खटिने प्रहरी कर्मचारीहरूको मनोबल बढाउन सम्बन्धित निकायले निभाउनु पर्ने भूमिकाको चर्चा गरेका थिए। यो परीक्षण पनि शुक्रबारको प्रदर्शनमा प्रहरीबाट केही कमजोरी भयो भन्ने रियलाइजेसन हो, एक प्रहरी अधिकृत भन्छन्। दिनेश र रेबिकालाई गोली लागेको बेला त्यहाँ रहेका किराना पसल सञ्चालक राजु कुमार पाण्डे प्रहरीले अन्धधुन्द गोली चलाएको बताउँछन्। यी भाइ बहिनीहरूलाई गोली लाग्नु अघि पारिपट्टि फुलबारी मार्गमा अन्धधुन्द गोली चल्यो। उनी भन्छन्, उनीहरू आउँदा माहौल उग्र थिएन, प्रदर्शनकारीले पारिपट्टि लुटपाट गरेर भागिसकेका थिए, तर प्रहरीले भने अन्धधुन्द फायरिङ गरिरह्यो।